आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भएको लज्जास्पद हारपछि अहिले नेपाली कङ्ग्रेसभित्र तीव्र असन्तुष्टि देखिएको छ। प्रजातान्त्रिक निर्वाचनको इतिहासमै नेपाली कङ्ग्रेस जितेको सिटका आधारमा यति कमजोर कहिल्यै भएको थिएन। देशका दुई ठूला वाम पार्टी बीचको चुनावी गठबन्धनका कारण हो वा काङ्ग्रेसले लिएको गलत नीति र कामका कारण पराजित भएको हो, बहस जारी छ। पार्टीभित्रै सिद्धान्त छाडेर मनी, मसल र पावरको पछि लागेर नेतृत्वले पार्टी कमजोर बनाएको आरोप लाग्ने गरेको छ। त्यसैगरी कार्यकर्ताको मूल्याङ्कन नभएको, नातावाद, कृपावाद र गुट हाबी भएका कारण पार्टी कमजोर भएको भन्नेहरू पनि छन्। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले भनेका थिए, प्रजातन्त्र आएपछि पार्टीमा सुकिला मुकिला हाबी हुनेछन् र तिनका विरुद्धमा इमान्दार कार्यकर्ताले फेरि एकपटक आन्दोलन गर्नुपर्नेछ। के काङ्ग्रेसमा अब त्यो समय आइसकेको हो वा नेपाली कङ्ग्रेसले जनमत गुमाएकै हो? यिनै विषयमा कुरा गर्न आज मैले नेपाली कङ्ग्रेसका नवनियुक्त प्रवक्ता विश्व प्रकाश शर्मालाई टफ टकमा निम्त्याएको छु। शर्मासँग काङ्ग्रेस कुनै समय नेपालको ठूलो पार्टी किन सानो बन्न पुग्यो, हारका विषयमा समीक्षा गर्न महासमितिको बैठक बोलाउन नेतृत्वले किन आनाकानी गरिरहेको छ, निर्वाचन हारेको यतिका समयसम्म कङ्ग्रेस किन सत्ता छाड्दैन लगायतका प्रश्नको जवाब माग्नेछु। झापाको मेची क्याम्पसबाट विद्यार्थी राजनीति सुरु गर्नुभएका शर्मा नेवी सङ्घको अध्यक्ष हुँदै राष्ट्रिय राजनीतिमा आउनुभएको हो। दोस्रो संविधान सभा र गत संसदीय निर्वाचनमा झापाबाट पराजित हुनुभएका शर्मा नेपाली कङ्ग्रेसका बौद्धिक र प्रखर युवा नेताका रूपमा चिनिनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मालाई। विश्वप्रकाशजी, टफ टकमा स्वागत छ।
धन्यवाद छ दिलभूषणजी,
तपाईँलाई बधाई पनि छ, पार्टीको प्रवक्ता हुनुभएको छ।
धेरै धन्यवाद छ।
के छ नेपाली कङ्ग्रेसको हालचाल?
नेपाली कङ्ग्रेसको हालचाल सार्वजनिक नै छ। राष्ट्रिय रूपमा निर्वाचन सम्पन्न गराएको गौरव, सङ्क्रमणकाल, लामो सङ्क्रमणकाल अन्त्य गराएको गौरवमा एकातर्फ छ, अर्कातर्फ त्यही निर्वाचनबाट राष्ट्रव्यापी रूपमा चुनाव हारेर आएको गम्भीर अवस्थामा छ। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले गम्भीर आत्मसमीक्षा गरेर आफ्नो जीवनलाई नवीन बनाउने यात्रालाई प्रारम्भ गर्ने सङ्कल्प गर्ने क्षणमा नेपाली कङ्ग्रेस।
ओके, पर्टिकुलरली निर्वाचनको पछिल्लो परिणाम आउन थाल्दै गर्दा अथवा पार्टीको लज्जास्पद हारको चित्र आउँदै गर्दाखेरि तपाईँहरूले भन्नुभयो कि अब नेपाली कङ्ग्रेसको नेतृत्व हस्तान्तरणको समय भएको छ। तपाईँहरू केही युवाहरूले सार्वजनिक रूपमा विज्ञप्ति निकालेर महासमितिको बैठकलाई आह्वान गर्नुभयो। अब त माग्ने होइन, दिने ठाउँमा हुनुहुन्छ।
अब नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य भएको नाताले त्यसबेला पनि म सार्वजनिक रूपमा उठ्ने जे जस्ता प्रश्नहरू पार्टीको बारेमा हुन्छन् ती प्रश्नहरूलाई सम्बोधन गर्नुपर्ने सेन्ट्रल बडीमै थिएँ। फरक यति मात्रै भएको छ कि सेन्ट्रल कमिटीको सदस्यहरू मध्येबाट प्रवक्ताका रूपमा जानुपर्ने जिम्मेवारी जाँदै गर्दाखेरि एकदमै तात्विक रूपमा एकदमै ठुलो भिन्नताको जिम्मेवारीमा छु म भन्दिनँ। मात्रै के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र मैले केन्द्रीय सदस्यका रूपमा काङ्ग्रेस आजको अवस्थामा पुग्दै गर्दाको कमजोरीहरू, नेपाली कङ्ग्रेस पार्टी केन्द्रीयलाई सिङ्गो पार्टीलाई रूपान्तरण गर्नुपर्ने सन्दर्भमा आफूलाई लागेका डिजाइनहरू, मेरा विमतिहरू, यी सबै कुरा मैले केन्द्रीय सदस्यको रूपमा निश्चय नै राख्छु। तर सँगैमा सार्वजनिक रूपमा सम्प्रेषण गरेर जाँदै गर्दा पार्टीको भान्सामा के पाक्छ, नीतिको सन्दर्भमा, निर्णयहरूको सन्दर्भमा, त्यो कुरोहरूलाई मैले सम्प्रेषण गरेर पनि जान्छु। त्यसकारण अहिले मैले भन्दै गर्दाखेरि विश्व प्रकाश शर्मा प्रवक्ता बन्नुभन्दा अगाडिको मेरा दृष्टिकोणहरू या मैले बोल्ने शैलीको कुरो र प्रवक्ता बनिसकेपछिका दृष्टिकोण र शैलीहरूमा एकदम रूपान्तरण छैन, किनभने व्यक्तिको जिम्मेवारी बदलिँदैमा समयको विश्लेषण या घटनाको प्रकृति मुचुल्का बदलिँदैन। त्यसकारणले मैले चाहिँ पहिलाभन्दा बढी शालीन हुने अथवा पहिलाभन्दा बढी सन्तुलनको सन्दर्भमा परिपक्वता राख्नुपर्ने, अभिव्यक्तिको सन्दर्भमा राख्ने पाटो एउटा हो। तर पार्टीमा घनीभूत रूपमा छलफल गरेर रूपान्तरण गरेर लिएर जानुपर्छ भन्ने जुन अभियानको श्री गणेश भएको थियो त्यसले निरन्तरता लिन्छ।
पछिल्लो पत्रकार सम्मेलनमा तपाईँले पार्टीमा उमेर हुनेले नभएर अथवा उमेर बढी भएकाले नभएर अथवा उमेर भएकाले नै नभएर एजेन्डाका आधारमा चाहिँ नेतृत्वमा बस्नुपर्छ भनेर भन्नुभयो। त्यसको आशयहरू केही थियो?
मैले झन्डै 4 वर्ष 5 वर्ष अगाडि कान्तिपुर दैनिकमा एउटा आलेख लेखेको थिएँ, जसको शीर्षक थियो 60मा बिदा गर्ने कि सिस्टम बसाउने। मैले त्यो बेलाको भन्नुको आशय जे हो त्यो कुरासँग अहिले पनि म प्रतिबद्ध छु।
कुनै मानिस 22 वर्षको छ, 24 वर्षको छ, 25 वर्षको छ, 30 वर्षको छ, ऊ राजनीतिको नेतृत्व गर्नलाई अयोग्य छ, उसको एज पुगेको छैन भन्ने कुरा पनि गलत हुन्छ। र कोही चाहिँ पाको उमेरमा पुग्नु भएको छ, त्यसकारण तपाईँ यति उमेर पछाडि तपाईँले रिटायर्ड लिइहाल्नुपर्छ भन्ने मेडिसिन कहीँ प्रेसक्राइब गरियो भने त्यो पनि गलत हुन्छ। सत्य के हुन्छ, वस्तुगत कुरा के हो त भन्दा एजले होइन एजेन्डाले राजनीति गर्ने हो। संसारको मान्यता या हामीले सोच्नुपर्ने विषय पनि त्यही हो। त्यो कुरा चाहिँ अहिले कति बेला लागेको छ, विश्वप्रकाश प्रवक्ता भएपछि बोल्यो होइन, म झापाको क्षेत्र नम्बर 1बाट उपविजेता भएर फर्के पछाडि काठमाडौँमा प्रवक्ता बन्नु अगाडि 4-5 वटा टेलिभिजनमा बोलेको छु, जुन रेकर्डहरू अहिले पनि युट्युबहरूमा उपलब्ध छ। त्यसबेला पनि मैले एज होइन एजेन्डाले ड्राइभ गर्नुपर्छ भनेको। 4 वर्ष अगाडि कान्तिपुर दैनिकमा लेख्दा भने त्यही भनेको। त्यसैले अहिले नेपाली कङ्ग्रेस पार्टीले रूपान्तरण गर्नका निमित्त आफ्नो एजेन्डाहरूलाई सही ढङ्गले सम्प्रेषण गर्ने या समय सान्दर्भिकता अनुसार आफूलाई एजेन्डाहरूको सन्दर्भमा रूपान्तरण गर्ने, नेतृत्वको शैलीमा संस्कृतिमा चाहिँ रूपान्तरण गरेर जाने, यी सबै कुराहरूलाई चाहिँ गाँसेर केन्द्रीय कार्य समितिले जानुपर्छ।
भन्न सक्नुहुन्छ अहिले नेपाली कङ्ग्रेसमा को को उमेरले बुढा भए अथवा को कोसँग प्रपर एजेन्डा छ?
अब मैले त्यसरी पार्टीको एउटा कार्यकर्ताले हुँदै गरेको छलफलमा बहसमा भाग लिँदै गर्दा अमुक को कोसँग भन्ने कुरा भन्दा पनि सिङ्गो नेपाली काङ्ग्रेससँग कसरी बनाउने अथवा नेपाली कङ्ग्रेसलाई बनाउने सन्दर्भमा राख्नुभएका दृष्टिकोणहरू अब कुन रूपमा आउँछन्, कस कसले ल्याउनुहुन्छ, त्यो भन्ने कुरालाई मैले आन्तरिक रूपमा छलफल घनीभूत गरेर जानुपर्छ। मात्रै मैले यहाँ के भनिआएको छु भने एजले होइन एजेन्डाले भन्दै गर्दा नपरोस् कसैलाई कि यङ एज छ उसले पाउने कुरा गलत हुन्छ अथवा पाको कोही हुनुहुन्छ उहाँहरूले निरन्तरता गर्नुपर्छ भन्दै गर्दाखेरि ए एज उनको नपुगेकोले यिनले पाउनुहुन्न, त्यसकारण हामीसँग पो एजेन्डा रहेछ, त्यो भ्रममा कोही रहनुहुन्न। मैले के भनेको छु भन्दा नेपाली कङ्ग्रेस पार्टीमा समग्रतामा रूपान्तरण जरुरी छ। यो रूपान्तरण गर्दै गर्दा तपाईँको कलिलो एजसँग मलिलो एजेन्डा पनि हुनसक्छ। कलिलो एज छ भनेर मलिलो एजेन्डालाई ग्रहण नगर्ने कुरा हुँदैन।
सिधा आउँ, तपाईँका पार्टी सभापति अहिले शेरबहादुर देउवासँग उमेर बढी भएको छ या एजेन्डा बलियो छ?
अब नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा उहाँ आफैले गर्ने समीक्षा, हामीले गर्ने समीक्षाको दुईटा पाटो छ। एउटा पाटो उहाँको नेतृत्वको कालमा नेपाली कङ्ग्रेस पार्टीकै नायकत्वमा नेपाल देशले लामो सङ्क्रमणकाललाई अन्त्य गर्यो। यो निर्वाचनै हुन सक्दैन भन्दा भन्दै निर्वाचन सम्पन्न गराउने कर्तव्य उहाँको नेतृत्वमा पुरा भयो। मधेसमा चाहिँ संविधान निर्माण भइसके पछाडि त्यति धेरै मानिसहरू मरेको ठाउँमा एक थोपा चाहिँ रगत नबगिकन स्थानीय निर्वाचन, प्रदेश र राष्ट्रिय निर्वाचन सम्पन्न भयो। यो सन्दर्भमा उहाँको प्रशंसा हुने कुरो स्वाभाविक छ। तर सँगैमा उहाँले आफूले मूल रूपमा अनुभूत गर्नुपर्ने, लिनुपर्ने जिम्मेवारीको पाटो के हो भने सारा रूपमा चाहिँ विचारको हिसाबले नेपाली काङ्ग्रेस विजयी हुँदै गर्दा पनि, यत्रो सङ्क्रमणकाल अन्त्य हुँदै गर्दाखेरि पनि कङ्ग्रेस पार्टी चाहिँ उहाँकै नेतृत्वको बेलामा किन विजयी बन्न सकेन? त्यसैले मलाई लाग्छ कि पहिला यो समीक्षाको प्रारम्भ गर्दै गर्दा सभापतिज्यूले आफ्नै भूमिकाबाट पनि गर्नुपर्छ। मैले प्रवक्ता बन्नु अगाडि पनि यही भन्दै थिएँ, प्रवक्ता बन्दै गरिसकेपछि म यही भन्दैछु। तर केन्द्रीय कार्य समितिले भोलि साझा रूपमा राखेर जाँदै गर्दा जे विषय बनाएर लिएर जान्छ त्यो विषयमा हामी सबै एउटा ठाउँमा उभिएर जानुपर्छ।
कहिले हो तपाईँहरूको अर्को बैठक?
केन्द्रीय कार्य समितिको बैठक अहिलेलाई निर्धारित बैठक माघको 4 गते बिहानको 11 बजे।
एजेन्डा के के छन्?
अब तत्कालै एजेन्डा सारा मुलुक जान्दछ कि राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पराजय भएर आइसके पछाडि जब पहिलो बैठक लामै समयको ग्याप पछाडि सार्वजनिक चर्चाको हिसाबले भन्दा बहुप्रतीक्षित बैठक, स्वाभाविक छ कि यो पराजय गम्भीर ढङ्गले हामीले किन बेहोर्यौँ यो सन्दर्भमा जान्छ। तर तत्कालको सन्दर्भमा केही छोटो समय केमा जान सक्छ या जानेछ भने राष्ट्रिय सभाको निर्वाचन मुखमा छ र उम्मेदवारी दर्ताको सम्मुखमा बैठक बस्दैछ। त्यसकारण त्यहाँ कुन ढङ्गले उम्मेदवारीको सन्दर्भमा जाने, कस्ता उम्मेदवारहरूलाई प्रस्तावित गर्ने।
अथवा तपाईँ प्रवक्ता भइकन पनि अब मैले जान्नु त हुँदैन, तर त्यो निर्वाचनको समीक्षाभन्दा बढी चाहिँ राष्ट्रिय सभाका उम्मेदवारहरू कसलाई कसरी यही विषयमै बढी फोकस हुनेवाला छ आउने बैठक भनेर भन्यो भने म गल्ती हुन्छु या सही हुन्छु?
अब मैले यसमा भन्दा यति मात्रै भन्ने हो दिलभूषणजी कि म प्रवक्ता भएको भोलिपल्टै पत्रकार सम्मेलन अथवा मिडियाको साथीहरूसँग पहिलो भेटघाट कार्यक्रम पार्टीको केन्द्रीय कार्यालयमा गर्दै गर्दा नै मैले के भनेको थिएँ भने केन्द्रीय कार्य समितिको बैठक अब चाँडै बस्छ। साथीहरूले भन्नुभयो चाँडै कहिले हो? मैले भने अब विश्वप्रकाश प्रवक्ता बनेको भनेको त्यहाँभित्र केही पाकिसक्छ र त्यस पछाडि सार्वजनिक रूपमा राख्छ त्यो मात्रै होइन। प्रवक्ता बनेको भनेको त एउटा जिम्मेवारी तहमा पुगेको भनेको त बैठक बस्नको ढिलाइको सन्दर्भको छलफलमा पनि सामेल हुन्छ नि त। त त्यस पछाडि के भयो भन्दाखेरि भने पार्टीको नेताहरूले पनि ठहर गर्नुभयो, सोच्नुभयो, धेरैतिर उठेका आवाजहरूलाई सुन्नुभयो। त्यस पछाडि निर्वाचनको सन्दर्भ पछाडिको चाहिँ लामो पहिलो बैठक चाहिँ बस्न लाग्यो। त्यसकारण त्यो बैठक अब सुरु भइसकेपछि राष्ट्रिय सभामा केन्द्रित हुन्छ, पराजयको सन्दर्भमा छलफल हुने छैन अथवा पराजयको गम्भीर समीक्षा गरिन्छ, तर राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भलाई अलपत्र छोडिन्छ, त्यो बिल्कुल होइन। अब समग्र विषयको पार्टीका सारा केन्द्रीय सदस्यहरूले बोलेका कुरा सुनेर, त्यति मात्रै होइन दिलभूषणजी, यसबीचमा पार्टीका जिल्ला सभापतिहरू 2 दर्जनभन्दा बढीले छलफल गर्नुभएको छ, ती कुराहरू पनि पार्टी सेन्ट्रल कमिटीमा पुग्नेछन्, बुद्धिजीवीहरूले राय दिनुभएको छ, ती पनि पुग्नेछन्। र प्रवक्ताका रूपमा मैले चाहिँ भित्र पाकेको कुरो बाहिर लाने मात्रै होइन, बाहिर के माग भइरहेको छ, बाहिर के आवाज उठिरहेको छ, बाहिर के कस्ता चाहिँ एजेन्डाहरूलाई चाहिँ भित्र पुर्याउन खोजिरहनु भएको छ, त्यो पुलको रूपमा पनि म कर्म गर्छु। र बैठकले अब गम्भीरतापूर्वक हतारो नगरिकन समय लगाएर काङ्ग्रेसको नवजीवनको बारेमा बहस गर्नेछ, छलफल गर्नेछ, निर्णय गर्नेछ।
बहस गर्नुहुन्छ,
निश्चय नै।
दोष कसलाई दिनुहुन्छ?
होइन, अब बहसमा जान्छ भन्दै गर्दा स्वाभाविक रूपमा साइज साइजको नेतृत्व, साइज साइजको श्रेय, साइज साइजको नेतृत्व, साइज साइजको दोष, यो कुरो त आउँछ स्वाभाविक रूपमा। त्यसैले आउँदै गर्दाखेरि विश्वप्रकाश शर्माले आफूबाट प्रारम्भ गर्छ। त्यसैले म झापाको क्षेत्र नम्बर 1 मा उपविजेता भएको लगत्तै सार्वजनिक कार्यक्रममा जाँदै गर्दा मैले भनेको थिएँ, हामी बदलिन्छौँ, हामी काङ्ग्रेस बदल्नेछौँ। किनभने अहिलेको सुरुवाती चरण चाहिँ दोषको खोजीको पाटोमा हामी जान्छौँ, हामी प्रत्येकले आफ्नो मात्रात्मक रूपमा जिम्मेवारी अनुसारको दोषलाई स्वीकार गर्छौँ, गर्नुपर्छ सबले, र नवीनतामा जानुपर्छ।
नै, तर आजको दिनमा कसैले पार्टी नेतृत्वमा अथवा शेरबहादुर देउवाज्यूलाई दोष दिइरहँदाखेरि त्यो दिन त सजिलै होला, तर काङ्ग्रेस बिग्रेको त अहिले होइन नि, अहिले बिग्रियो र उस बेलादेखि बिग्रियो भन्छ नि, अथवा देश सङ्घीयतामा गयो, तपाईँहरूको पार्टी प्रणाली सङ्घीयताको लागि तयारी नै छैन, सङ्घीयताको मर्म अनुरूप पार्टी लान सक्नु भएको छैन, पार्टी नीतिमुखी भन्दा पनि बढी नेतामुखी नै हो, होइन?
निश्चय नै तपाईँले भनेको अहिलेको प्रश्नको सुरुवाती लाइनलाई मैले अलिक कोट गर्न चाहेँ कि नेपाली कङ्ग्रेस पार्टीको पराजयको पछिल्तिर यो तत्कालीन कुराहरू मात्रै सम्बन्धित छैन दिलभूषणजी, कि किनभने 50-52 सालदेखिको घटनाक्रमहरू गाँसिँदै आउँछन्, गाँसिँदै आउँछन्, गाँसिँदै आउँछन्। किन हामी मनोवैज्ञानिक रूपमा नै कमजोर हुँदै गयौँ? किन आफ्नै साथीका प्रतिको विश्वासभन्दा बढी घरभन्दा बाहिरको अरू अरूसँगको बढी आत्मीयतालाई अनुभूत गर्नतिर लाग्यौँ? किन गाउँमा टाढा दूरदराजमा रहेको पार्टीको पुरानो कार्यकर्ताहरूले आफ्नो पार्टी आफ्नो नरहेको अनुभूति गर्नतिर लागे? किन कैयौँ युवाहरूले हामीसँग क्षमता छ, प्रतिभा छ, हामी भूमिका चाहन्छौँ भन्दै गर्दा भूमिका नपाएर गुनासो गरेर बसिरहे? किन नेपाली कङ्ग्रेस पार्टीले आफ्नो लोकतान्त्रिक प्रक्रियालाई निर्वाचन मात्रै होइन, लोकतान्त्रिक अभ्यास भनेको लोकतान्त्रिक संस्कृति हो पनि भन्ने कुरालाई स्थापित गर्ने क्रममा कम गर्यो? किन सार्वजनिक रूपमा उठेका कैयौँ प्रश्नहरूको सन्दर्भमा सही ढङ्गले चिरफार गरेर जान सकेन? किन नेपाली कङ्ग्रेस पार्टीले
तर यो कुरा नै नेपाली कङ्ग्रेस महामन्त्री अथवा उच्च सभापतिको मुखबाट चाहिँ अलिक कम, तर अरू बाँकी सबै केन्द्रीय समितिमा बस्नेहरूले यसरी नै भन्छन्, नेपाली कङ्ग्रेस यस्तो भयो यस्तो भयो। कसले गरेको अथवा त्यसलाई बचाउने कसले अथवा त्यसलाई सुधार्ने कसले? विश्वप्रकाशजीको भूमिका कहाँ छ?
निश्चय नै
को दोषी छ? एउटा गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला, उहाँका पालामा, अहिले शेरबहादुर देउवा को?
समग्रतामा नेपाली कङ्ग्रेसको सञ्चालनको जुन शैली हो नि, त्यो शैलीका पृष्ठभूमिमा व्यक्तिहरू हुन्छन्। व्यक्तिहरूको रूपान्तरणको कुराले शैलीलाई रूपान्तरण गर्छ। त्यसैले काङ्ग्रेसको अहिलेको सन्दर्भमा भन्दै गर्दाखेरि म चाहिँ कसो भन्छु सुरुवाती चरणमा भन्नुहुन्छ दिलभूषणजी भने, देशभरिको टेलिभिजन हेरिरहनु भएको साथीहरू, जुनसुकै सञ्चार माध्यमबाट हेर्ने साथीहरूलाई भन्दै गरेको यो पहिलो प्रारम्भिक चरण भनेको नेपाली कङ्ग्रेस पार्टीले मनोवैज्ञानिक उद्धारको चरण हो। यो दोषमा जानै पर्छ। जसले ड्राइभिङ गरिरहेको हुन्छ, गाडी दुर्घटना हुँदै गर्दा गाडीको पाटपूर्जाको कमजोरीको कारण भएको कुराको खोजी पनि हुन्छ, तर स्वाभाविक रूपमा पहिलो नजर कहाँ पर्छ? ड्राइभर साहबमाथि पर्छ। त्यस कारण पार्टीको सभापतिको रूपमा सभापतिले अथवा वरिष्ठ नेता, त्यसपछि महामन्त्रीज्यूहरूले लिने कुराको पाटो छ। तर अहिले चाहिँ यो बेलामा मैले देखेको कुरा के हो भने, जब भूकम्प आएको एउटा गाउँमा भूकम्प आउँछ दिलभूषणजी, भूकम्प आएको गाउँमा या घरमा जाँदै गर्दा पहिलो छलफलको विषय के हुँदैन भने, त्यो घर बनाउँदै गर्दाखेरि सिमेन्ट किन कमसल प्रयोग भयो, रड किन कमजोर प्रयोग भयो, बालुवा किन धेर भयो, मिस्त्रीले कहाँ कहाँ गडबडी गरे, यो छलफल हुन्छ। तर दोस्रो हुन्छ, पहिलो छलफल के हुन्छ, भूकम्प गएको घरले त्यो घरमा बस्ने कसैलाई किल्चिएर त्यहाँ राखेको छ भने मानवीय उद्धारको हुन्छ, उसलाई अस्पताल लिएर जाने सन्दर्भमा हुन्छ,
अथवा ढिलो भए पनि पुनर्निर्माण हुन्छ भन्ने तपाईँको तर्क।
अथवा तपाईँको त्यो मनोवैज्ञानिक उद्धारको चरणमा जाँदै गर्दा पार्टीको केन्द्रीय कार्य समितिको बैठकले एकताबद्ध रूपले भन्नुपर्छ, हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्नेछौँ र काङ्ग्रेस नयाँ ढङ्गले लिएर जानेछौँ। यो कुरो एकताबद्ध भन्नुपर्छ र काङ्ग्रेसको पुनर्निर्माणको अभियानलाई प्रारम्भ गर्नुपर्छ।
तर प्रश्न के हो भने एउटा लोकतान्त्रिक पार्टी, कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, आजसम्मको पृष्ठभूमि हेऱ्यो भने धेरै हदसम्म नेपाली कङ्ग्रेसको नेतृत्वमा पुगेकाले कहिले पनि छाडेका छैनन्। सभापतिहरूले आफ्नो त्यो सभापतिको पद आर्यघाटसम्मै लगेका छन्। मैले सही भने?
बिल्कुल गलत। नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा आउनुभएको धेरै नेताहरू,
गिरिजा प्रसाद कोइरालाको अवसान नभइन्जेलसम्म उहाँ सभापति हुनुहुन्थ्यो। सुशील कोइरालाजीको पनि त्यही हो।
यहाँलाई म स्मरण गराउँछु,
पार्टीको केन्द्रीय समिति कहिले पनि टाइममा बस्दैन, पार्टीको पूर्ण कार्य समिति कहिले पनि बन्दैन। झारो टार्नका लागि कहिले कहिले केही बैठक भए पनि निर्णय सभापतिले नै गर्ने हो। कहाँ कुन क्यारेक्टर लोकतान्त्रिक छ नेपाली कङ्ग्रेसको? म अलिक बढी कठोर भएँ होला, माफ गर्नु होला।
निश्चय नै तपाईँले भन्नुभएको कुरामा कहाँनिर म सहमत छु भने लोकतान्त्रिक अभ्यासहरू हुन्छ, त्यो अभ्यासबाट पार्टीको सभापति, महामन्त्री या सदस्यहरूको निर्वाचन हुन्छ। तर अन्ततः निर्वाचित भएको केन्द्रीय कार्य समितिले पनि आफू छलफल छलफल गर्छ गर्छ र अनि त्यसपछि नेताहरूले गर्नुहुन्छ भनेर छोडिआएको छ। यो सत्य हो।
गिरिजा प्रसाद कोइरालाले पनि भन्नुहुन्थ्यो अरे त्यतिखेर कि तपाईँहरू बैठक बस्दै गर्नुहोस्, निर्णय म पछि सुनाउँछु।
अब त्यो कसले कहाँ कसरी सुन्नुभयो बुझ्नुभयो त्यो मैले जानिनँ, तर तपाईँले अघि भनेको कुरो सत्य हो। तर एउटा कुरो फेरि सँगै म असत्य के हो भने बीपी कोइरालाको निधन 2039 सालमा भयो, तर त्योभन्दा 6 वर्ष अगाडि 2033 सालमा बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई पार्टीको कार्यवाहक सुम्पिनु भएको थियो र बीपी कोइरालाको सब आर्यघाटमा पुग्दै गर्दा नेताका रूपमा गएको थियो, कुनै प्रधानमन्त्रीको पद या पार्टी सभापतिको पद उहाँसँग थिएन। त्यस्तै किसुनजीले पनि गिरिजाप्रसाद कोइरालालाई हस्तान्तरण गरिसक्नु भएको थियो। गिरिजाप्रसाद कोइरालाको सब जुन बेला लिएर हामी गयौँ, जाँदै गर्दाखेरि पार्टीको कार्यवाहक सभापतिको रूपमा सुशील कोइरालाले त्योभन्दा एक वर्ष अगाडिदेखि जिम्मेवारी चलाइरहनु भएको थियो। त्यस कारणले नेपाली कङ्ग्रेस पार्टीको चाहिँ लोकतान्त्रिकरण, लोकतन्त्रमा म एउटा कुरामा सहमत छु, तपाईँले भन्दै गरेको कुराको स्पिरिट के हो भने एउटा पार्टीले लोकतन्त्रप्रति निष्ठा राख्नु, लोकतन्त्र स्थापना गर्न सङ्घर्ष गर्नु र आफूलाई बढी लोकतान्त्रिक बनाउने सन्दर्भमा चुक्नु चाहिँ किन मिलेन भन्ने तपाईँको आशय हो नि। निश्चय नै नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनको प्रक्रियाबाट नेतृत्व चयन गर्ने कुरालाई पनि पहिलाभन्दा व्यवस्थित गरेको छ। म उदाहरणै दिन्छु। 46 सालको परिवर्तन पछाडि पहिलो महाधिवेशन झापामा भयो, जसले केन्द्रीय कार्य समितिको चयन गरेन, केवल सभापति कृष्णप्रसाद भट्टराईलाई निर्वाचित गर्यो र त्यसको 9 महिना जति पछाडि सभापतिले केन्द्रीय सदस्यहरू मनोनीत गरेर कमिटी बनाउनु भयो। त्यहाँबाट आइपुग्दै गर्दा काठमाडौँको अधिवेशनमा आइपुग्दै गर्दा सभापतिज्यूसँगै, सभापति मात्रै होइन, सभापति गिरिजाप्रसाद कोइरालालाई जब त्यसको अधिवेशनले निर्वाचित गर्यो, 5वटा विकास क्षेत्रबाट 5जना केन्द्रीय सदस्य निर्वाचित गर्यो। त्यस पछाडि पोखराको महाधिवेशनमा पुग्दै गर्दा 57 सालमा सभापति र 5जना सदस्य मात्रै होइन, सभापतिसँगै 18जना केन्द्रीय सदस्य निर्वाचित गर्ने गरी आकार बढायो। त्यसपछिको महाधिवेशनमा आइपुग्दै गर्दा सभापतिसँगै 18 होइन 25जना, 25 मात्रै होइन, विभिन्न समुदायिक प्रतिनिधित्व, समुदायिक प्रतिनिधित्व मात्रै होइन, पार्टीको महामन्त्री पनि, पार्टीको कोषाध्यक्ष पनि निर्वाचनको प्रक्रियाबाट आउनतिर लाग्यो। त्यसैले नेपाली कङ्ग्रेस पहिलाभन्दा यो निर्वाचन आफूभित्रको अभ्यासको सन्दर्भमा भएको कुरोलाई सम्प्रेषण सार्वजनिक रूपमा नगरिएको कुरा पनि काङ्ग्रेसले लाञ्छित हुनु परेको छ कि आफै लोकतान्त्रिक भएको छैन भनेर। तर तपाईँको
तर त्यहाँभित्र कति गुट उपगुट थिए, तिनले कति फोहोर खेल खेले, त्यो पनि एउटा पक्ष छ नि। फेरि राम्रो हो कि तपाईँ सुन्दर राम्रो एउटा उज्यालो पक्ष मात्रै हेर्दै हुनुहुन्छ, तर आज पार्टीको यो पराजय बिहोर्दै गर्दाखेरि त त्यहाँभित्रका सासाना कुरा पनि केलाउनुपर्छ होला नि, होइन? कमजोरीहरू पनि केलाउनुपर्छ नि।
निश्चय नै मैले त्यसैले अघि तपाईँसँगको सुरुवाती छलफलमा मैले एउटा वाक्यांश उद्धृत गरेको छु, घटनाको प्रकृति मुचुल्का। त्यसैले विश्वप्रकाश प्रवक्ता बन्नु अगाडिको काङ्ग्रेसको हालत एकदम कमजोर थियो र प्रवक्ता भइसकेपछि अब सबै राम्रो देख्यो भनेर कसैले भन्छ भने गलत हुन्छ। त्यसैले घटनाको प्रकृति मुचुल्का राख्दै गर्दा त्यहाँ के आउँछ भन्दा त्यहाँनिर तपाईँको चाहिँ काङ्ग्रेसको राम्रो पक्ष जे थियो सम्प्रेषण सार्वजनिक हुन नसकेको, त्यो पनि एउटा प्रवक्ताको रूपमा मैले बताउनुपर्छ। र अर्को नेपाली काङ्ग्रेस पार्टीको कमजोरी जस्तो सत्य हो नि त, 7वटा प्रदेश राज्यले संविधानले व्यवस्था गर्छ, हामी 7वटा प्रदेश समिति नलिकिन गयौँ।
एक्ज्याक्टली,
75 जिल्लाबाट 77मा पुग्यो, हामी 75 मात्रै लिएर गयौँ। 240वटा निर्वाचन क्षेत्रबाट 165मा झऱ्यो, हामी 240वटा लिएर गयौँ।
त्यो पनि व्यवस्थापनको क्षमता, तपाईँहरूको व्यवस्थापकीय क्षमता रहेनछ भनेर छुट दिने ठाउँ भयो। तर तपाईँहरूको असली चरित्र जुन अन्तर्घात गर्नेछ, भलै तपाईँहरूले निर्वाचनको समीक्षा गर्न बसेको बैठकले निष्कर्ष निकाल्नुहोला कि वाम गठबन्धनको चाहिँ सशक्त प्रभावमा हामीले डिफिट गर्न सकेनौँ, हामी हार्यौँ, परास्त भयौँ, उनीहरू त्यति सशक्त भएर गए भनेर भन्नु होला त्यो एक्सक्युज। तर धेरै नेताहरूले भनेको अभिव्यक्ति दिएको पाइयो कि आफ्नै साथीहरूको सहयोग नभएर अन्तर्घातले पनि यो पराजय भोग्नु पर्यो भनेर त भनिरहनु भएको छ नि।
निश्चय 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 नै निश्चय नै तपाईँले भनेको कुरामा दुईटा कुरा राखेको, दुईटा फरक फरकतिरबाट आएको दुईटै दृष्टिकोण तपाईँको प्रश्नमा छ।
यो रोग त आजको रोग होइन, उस बेलादेखिको रोग हो। कहिले उपचार गर्नुहुन्छ यो रोग?
एउटा कतिपयले भन्नुहोला कि वाम गठबन्धन भयो त्यसकारण हामी पराजित भयौँ, सत्य अलिकति आधी आयो। अलिकतिले भन्नुहोला कि त्यो गठबन्धन हुनुको बावजुद पनि सङ्गठनात्मक संरचना शैलीलाई हामीले सुधार गरेर लिएर गएका थियौँ भने त्यसलाई पनि चिरेर जान्थ्यौँ, त्यो पनि सत्य हो। प्रवक्ताका रूपमा मैले व्यक्तिगत आफ्नो व्यक्तिगत मतसँगै प्रवक्ताको अभिव्यक्ति सन्तुलनको जुन कुरो हो र पार्टीभित्र उठेका फरक फरक कुराहरू जुन हो नि, त्यो दुइटै कुराको साझा चित्रलाई मैले राख्नुपर्छ। सत्य दुइटै हो। सत्य के हो भने चुनावको पूर्व सन्ध्यामा दुईटा कम्युनिस्ट पार्टीहरू एकताबद्ध भए, त्यसले एक खालको गणित बन्यो, त्यसले एक खालको मनोविज्ञान बन्यो। स्वाभाविक छ कि त्यो हामीले हार्दै गर्दा एउटा कारण हो, तर के त्यो मात्रै प्रथम र अन्तिम हो? बिल्कुल होइन। बदलिएको चुनावी चित्रलाई बदल्न सक्ने गरी हामी आफू बदलिन नसक्नु अर्को महत्त्वपूर्ण फ्याक्टर हो।
अथवा अर्को महत्त्वपूर्ण पक्ष त्यहीँनिर थियो कि जब अर्को गठबन्धन बन्दैछ, म हार्दैछु अथवा म चुनावको रणनीति अरू अपोजिसनले झन् स्ट्रङ बनाएर जाँदैछ भन्ने सेन्सै गर्दैन नेपाली कङ्ग्रेस। सरप्राइज हुन्छ अलि अचानक अचानक वाम गठबन्धन बन्दै गर्दाखेरि सक्ड हुन्छ।
निश्चय नै यही कुराको सन्दर्भमा मैले एउटा उदाहरण केही अगाडि राखेको थिएँ कि एउटा घटनामा, एउटै घटनामा पत्रकारको, नेताको र प्रहरीको तिनवटा फरक फरक भूमिका हुन्छ भन्ने कुरो प्रष्ट भएन भने समस्या हुन्छ र काङ्ग्रेसले त्यो समस्या भोग्यो। बम पड्किँदैछ, प्रहरीको काम रेड ह्यान्ड पक्रिनुमा उसको योग्यता छ, पत्रकारको काम रेड ह्यान्ड पक्रिनुमा होइन, तत्काल ब्रेकिङ न्युज दिनुमा छ, र नेताको काम ब्रेकिङ न्युजबाट थाहा पाउनुमा होइन। त्यो बम आउँदै गर्दा नै किन आउँदैछ, कसरी आउँदैछ, कुन मुद्दाले ल्याउँदैछ, किन बोर्डरमा टाइट भएको छैन, यो कुरो राजनीतिक नेतृत्वले हेर्ने कुरा हो। त्यसैले तपाईँले भनेको कुरामा ठ्याक्कै म कहाँ सहमत छु भने दुईटाको गठबन्धन भयो, हामी हार्यौँ, यति भनेर मात्रै पुग्दैन। त्यो हुँदै गरेको परिदृश्य पर ब्रेकिङ न्युज थाहा पाउने हामीले कि उहाँहरूको गठबन्धन भयो भनेर त्यो कमजोरी जुन भएको छ त्यसको समीक्षा हुन्छ।
ओके, तर म त अझ तपाईँको कहाँ जोड दिन खोजिरहेको छु भने नेपाली कङ्ग्रेसको सदियौँदेखिको त्यो गुट उपगुटको रोग छ, मनोरोग, त्यसले बढी कङ्ग्रेसलाई घाटा पुर्याइरहेछ हरेक निर्वाचनमा, तर ऊ कहिले पनि चेत्दैन। उदाहरणका लागि यही पटक पनि तपाईँहरूको निर्वाचन अघि पछि आजसम्म पनि गुट उपगुट देखिरहेको छैन। फरक फरक कार्यक्रम हुन्छन् भातृ सङ्गठनहरूको, त्यसमा पार्टी सभापतिको फोटो राखिँदैन अथवा अर्को एउटा पक्षले नराख भन्देला, भोलिपल्ट पार्टी सभापतिले कहीँ गएर चाहिँ चुनाव उनीहरू हार्ने अनि मलाई दोष लाउने भनेर भन्ने। अथवा यो कति स्वस्थ छ? यो लोकतान्त्रिक पार्टीको क्यारेक्टर यो हो? यसलाई लोकतान्त्रिक भन्दै हुनुहुन्छ तपाईँहरू?
निश्चय नै यसको दुईटा पाटो छ। एउटा पाटो के भन्दाखेरि भने एउटा लोकतान्त्रिक पार्टीभित्र फरक मत हुने कुरा, फरक समूहहरू हुने कुरा स्वाभाविक छ। संसारभरिको कुनै पनि राजनीतिक दललाई नेपालमै बसेर त्यो लोकतान्त्रिक संस्कृतिभित्र छ कि छैन, लोकतान्त्रिक अभ्यास छ कि छैन, त्यो देशमा डेमोक्रेसी छ कि छैन भन्ने पत्ता लगाउने मानक त्यो सम्बन्धित राजनीतिक दलभित्र फरक विचारहरू छन् कि छैनन् भन्ने कुरा नै हो। सिधा सिधी कुरा तपाईँको उत्तर कोरियाको शासन प्रणालीभित्र छ कि छैन भन्दा थाहा हुन्छ।
होइन, तर त्यो त तपाईँको पार्टीको बैठकमा होला नि त, जस्तो तीन कोइराला बन्धु कहीँ लन्च खानुहुन्छ, अब हामीले नेतृत्व लिने भनेर उहाँ भन्नुहुन्छ, पौडेलजी कतै बस्नुहुन्छ अर्को कुरा गर्नुहुन्छ, होइन?
तर होइन, अब यसमा चाहिँ
अनि सिटौलाजी कहीँ बस्नुहुन्छ अर्को कुरा गर्नु होला, अनि चारतिर त्यो त झन् पार्टीका कार्यकर्तालाई झन् दिग्भ्रमित गर्ने काम भएन?
होइन होइन
सँगै बसेर छलफल गर्दा हुँदैन लोकतान्त्रिक पार्टीमा?
अनि एउटा पार्टी निर्वाचन पराजय भोगेर आइपुग्छ काठमाडौँ, अनि केन्द्रीय कार्य समितिको बैठक बस्ने केही समय लाग्छ। त्यो समय लाग्दै गर्दासम्म त्यो समय कुरेर बसौँ। त्यो बेला के प्रश्न उठ्न सक्छ भने ए बाबा केन्द्रीय समितिको बैठक त हुँदै गर्छ, तर तिमीहरू अरू कहीँ बसेर केही दृष्टिकोण छलफल केही नयाँ कुरो जेनेरेट गर्न सक्दैनौ, त्यो पनि आउन सक्छ। त्यसैले मेरो बुझाइ के हो भन्दाखेरि भने एउटा जीवन्त राजनीतिक दलले आफ्नो निर्वाचनमा भएको पराजय पछाडि कहीँ पार्टीको जिल्ला सभापतिहरू बसेर छलफल गर्नुभएको छ, त्यसलाई सकारात्मक लिनुपर्छ। कहीँ युवाहरू बसेर छलफल गर्नुभएको छ, कहीँ बुद्धिजीवीहरू बस्नु भएको छ, कहीँ विद्यार्थीहरू बस्नु भएको छ। ती सबै छलफलहरूबाट प्राप्त भएको ऊर्जालाई ग्रहण गरेर अपनत्व गरेर अनि केन्द्रीय कार्य समितिले धारणा बनाएर गयो भने त्यो चाहिँ त्यसले के गर्छ भने नवीनतामा लिएर जान्छ। बैठकै किन बस्यो भन्ने कुरा भन्दा पनि बैठक केन्द्रीय समितिको बस्नु अगाडि या बसिसके पछाडि पनि फरक फरक ठाउँमा छलफल भएको कुरालाई मर्यादित बनाउने मूल प्रश्न हो। तपाईँले भनेको अहिलेको ठाउँमा चाहिँ म बिल्कुल सहमत छु। त्यो कहाँ भने एउटा सार्वजनिक कार्यक्रम गर्दै गर्दा पनि, त्यो पनि बीपीको मेलमिलापको नीतिको सन्दर्भको कार्यक्रम गर्दै गर्दा पनि विद्यार्थी नेताहरू या अरू नेताहरू किन एकै ठाउँ बस्न सक्दैनन्, यो बिल्कुल सही हो।
एक्ज्याक्टली।
हामीले फरक फरक विचारहरू राख्ने नाममा त्यसलाई चाहिँ कहाँनिर त्यसको एउटा सर्टेन मर्यादा कहाँसम्म हो, भन्ने कुरालाई चाहिँ गम्भीरता हेक्का नराख्दै गर्दाखेरि राजनीतिक दलहरू चाहिँ रूपान्तरित हुनलाई समस्या भएको छ अथवा राजनीतिक दलहरूले आधुनिक नबनिसकेको सङ्केत चाहिँ त्यसबाट देखिन्छ। त्यसैले जे भएको छ त्यो त्रुटि छ, त्यसलाई परिमार्जन गर्न सक्नुमा नै नेपाली काङ्ग्रेसको नयाँ जीवन छ।
अब धेरैले के भन्छन् भने कङ्ग्रेस पराजित हुनुको प्रमुख कारण चाहिँ तत्कालीन प्रधान अथवा त्यति अहिलेका पनि प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाउने काम भयो, राइट? त्यस पछाडि एकजना पुलिस अफिसरको पछाडि जुन तरिकाले पछि लाग्यो त्यो जरुरी थिएन पनि भने। तपाईँकै पार्टीका महामन्त्री शशाङ्क कोइराला अझै पनि हिन्दू राज्यको वकालत गर्दै हुनुहुन्छ। यो यस्ता कुराहरूले केही भूमिका खेल्यो जस्तो लाग्छ कि ठुलाले जे गरेको पनि सही छ भन्नुहुन्छ तपाईँहरू?
निश्चय नै तपाईँले भनेको कुरासँग म सहमत छु कि तपाईँको प्रश्नमा दुईटा पाटो आएको छ। एउटा शासकीय रूपमा राज्य सञ्चालन गर्ने क्रममा भएको कमजोरीको पाटो, जसबाट सार्वजनिक रूपमा नेपाली काङ्ग्रेस पार्टी आलोचित भयो, त्यसले निकै नै मतलाई असर गरेको छ। अर्को पाटो नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवार तहमा रहनुभएको कुनै व्यक्तित्वले नेपालको संवैधानिक व्यवस्था अथवा नेपाली काङ्ग्रेसले स्वीकार गरेको पद्धतिभन्दा बाहिर गएर बोलिदिनु भयो भन्ने कुरो, त्यसले पनि असर गरेको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सार्वजनिक रूपमा राखिरहँदै गर्दाखेरि धारणा के हो भन्ने कुराको सन्दर्भमा नेपालको संविधानले प्रत्याभूत गरेका विषयहरू, नेपाली काङ्ग्रेस पार्टीको नीतिले अङ्गीकार गरेका विषयहरू या नेपाली कङ्ग्रेसको महाधिवेशनले पारित गरेका प्रस्तावहरू या नेपाली काङ्ग्रेसको नजिकै बसेको भर्खर गुज्रिएको केन्द्रीय कार्य समितिले पारित गरेका कुराहरू, यी कुराहरूलाई एकताबद्ध रूपमा सार्वजनिक रूपमा हामी सम्प्रेषण जब गर्न सक्दैनौँ तबसम्म केले असर गरिरहन्छ भन्दा यस्ता घटनाक्रमले असर गरिरहन्छ। त्यसैले मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीले अहिले निर्वाचन हार्दै गर्दा एउटा स्वरमा केन्द्रको प्रवक्ताले बोल्ने मात्रै होइन, केन्द्रको सभापति या प्रवक्ता या चाहिँ महामन्त्री या कुनै नेतादेखि लिएर टोलको प्रमुखसम्मले एउटै धारमा एउटै स्वरमा एउटै कुरालाई सम्प्रेषण गर्न सक्ने जुन च्यानल हो अथवा जुन चाहिँ एक खालको मनोविज्ञान हो नि, हामीले बनाउन सकेनौँ, सत्य कुरा हो। त्यसैले हामी निर्वाचन हारेका हौँ।
मेरो प्रश्न के हो भने तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो जब सुशीला प्रकरणको कुरा थियो अथवा शिवलाल प्रकरणको कुरा थियो अथवा पार्टीको नेतृत्व जहाँ बिराउँदै गर्छ नि, गलत बाटो हिँड्दै गर्छ नि, त्यतिखेर नेपाली कङ्ग्रेसका अरू जेहेन्दार, अरू तपाईँ जस्ता इमान्दार नेता कार्यकर्ताहरू कहाँ हुन्छन्? कि जसो जसो बाहुन बाजे उसो उसो सुवा?
मैले त्यस बेला पनि जब लोकमान सिंहको प्रकरणको बेला थियो या तपाईँले अघि उल्लेख गर्नुभएका विषयहरू थिए, कान्तिपुर टेलिभिजन मार्फत पनि मैले आएर यहाँबाट बोलेको छु अथवा अरू टेलिभिजन या अरू ठाउँहरूमा लेखिएको छ। फरक यति मात्रै हो कि हामी 80 केन्द्रीय सदस्यहरूले 80वटा पोइन्टमा बोल्दै गरेको कुरा भन्दा पार्टीको एउटा प्रवक्ता मार्फत या पार्टीको एउटा केन्द्रीय कार्यालयलाई चाहिँ अत्याधुनिक बनाएर त्यसले सम्प्रेषण गर्ने कुराको क्षमता अभिवृद्धि नगर्दै गर्दाखेरि समस्या भएको। त्यसैले के हो भने के बोल्यो त त्यस बेला विश्वप्रकाश भन्ने प्रश्न उब्जिने भयो। काङ्ग्रेस भन्ने हिसाबले एउटा च्यानलबाट चाहिँ हाम्रो कुरालाई हामीले सार्वजनिक सम्प्रेषण गर्ने कुरामा कमजोरी गऱ्यौँ। त्यस कारण मलाई के लाग्छ भने त महाधिवेशन सम्पन्न भएको 21 महिनासम्म प्रवक्ता थिएन नि त। त्यो 21 महिनासम्मको बिचमा स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले एउटा च्यानलबाट आफ्नो छलफलका कुरालाई चाहिँ यो है भन्ने कुरा राख्न पनि सकेन। हामी निर्वाचन हारेको मध्येको एउटा कुरा हो नि त। 21 महिनासम्म पदाधिकारी पनि थिएन। त्यसले गर्दा अहिले चाहिँ अब कुन सन्दर्भमा जाउँ भन्ने मलाई लाग्छ भने यी भए रोग भए, अब डायग्नोसिस हुने क्रममा अरू पनि कुरा आउँछन्, त्यसपछि मेडिसिनको पाटो आउँछ नि। त्यहाँदेखि मैले तपाईँले भनेको कुरासँग सहमत म छु कि पार्टीले यो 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 सन्दर्भमा काङ्ग्रेसले, पार्टीको नेतृत्वले अथवा तिमीहरू कहाँ थियौ भन्दै गर्दा हो, त्यसरी कहाँ थियो काङ्ग्रेस भनेर खोज्नुपर्ने अवस्था आयो नि।
मैले त्यसकारण तपाईँको पार्टी कति लोकतान्त्रिक छ भनेर भनेको। लोकतान्त्रिक पार्टीमा त बहस हुन्छ नि। जस्तो एउटा दृष्टान्त दिउँ, भारतले नाकाबन्दी लगायो, तपाईँहरू नेपाली कङ्ग्रेसको कसैले पनि यो नाकाबन्दी हो भनेर भन्न त कुरै छोड्नुहोस्, उल्टै यो नाकाबन्दी होइन अथवा लगाएको होइन भनेर भारतको बचाउ गर्नुभयो।
होइन, अब कतिपयले त्यसरी दृष्टिकोण राख्नुभयो होला, तर हामी कतिपयले त्यो बेलामा पनि नेपाल देशले आफ्नो संविधान निर्माण गर्दै गर्दा उत्तरी या दक्षिणी छिमेकीहरूलाई, उनीहरूको चाहिँ सरोकारहरूलाई, सङ्घीयताको सन्दर्भमा कतिपय कुराहरू छन् भने उनीहरूको चासोलाई सुन्ने एउटा कुरा हो, तर तिनको संलग्नता कहाँसम्म हो भन्दै गर्दाखेरि भने नेपाल देशको संविधान या नेपाल देशको सङ्घीयताको सन्दर्भमा नेपालको राजनीतिक दलहरूले बनाउने धारणाहरू अनि नेपालको संविधान सभाले गर्ने निर्णयहरू, यो नै प्रथम र अन्तिम हो। त्यस कारणले गर्दै गर्दा हामीले संविधान लेख्दै गर्दाखेरि कहीँ यहाँबाट या त्यहाँबाट कुनै प्रकारको दबावहरू आउँछन् या आएका छन् भने त्यो गलत हो भन्ने कुरो हामीले सार्वजनिक बोलेका छौँ। सार्वजनिक काङ्ग्रेसले सेल के गर्न सकेन भने अनेकतिरका दबावका बावजुद त्यसलाई चिरेर काङ्ग्रेसको नेतृत्वमा के भन्दाखेरि संविधान जारी गर्न सफल भयौँ। हामी राष्ट्रवादी भन्ने कुरा हामीले स्थापित गर्न सकेनौँ।
त्योभन्दा बाहेक राष्ट्रियताका सवालमा पनि नेपाली कङ्ग्रेस कहीँ चुकेको हो
बिल्कुल होइन।
होइन?
नेपाली कङ्ग्रेस पार्टीले आफूले राष्ट्रियताको सवालमा के हो राष्ट्रवाद भन्ने सवालमा, जिम्मेवार राष्ट्रवाद के हो भन्ने सवालमा सार्वजनिक ढङ्गले छलफलमा बहसमा घनीभूत रूपले जान नसक्नु एउटा पाटो, नगएको कमजोरी गरेको पाटो एउटा हो। तर राष्ट्रियता भनेको के हो र राष्ट्रवाद भनेको के हो भन्दा कुनै उग्र ढङ्गको प्रस्तुति मात्रै होइन नि त। यो देश
तर शालीन अभिव्यक्ति पनि त हुन सक्थ्यो।
निश्चय नै शालीन अभिव्यक्तिको सन्दर्भमा हामीबाट कमजोरी भयो होला। यो देशलाई तपाईँको एकतन्त्रीय लामो शासनबाट नागरिकको हातमा स्वाधीनता दिलाउने कुरो राष्ट्रियतातर्फको पहिलो प्रारम्भ होइन। यो देश आफै नेपालीले स्वाधीन भएर चाहिँ चलाउन सक्छन्, एउटा परिवारले जानियाले गर्नु पर्दैन भनेको स्वाधीनतातर्फको प्रारम्भ होइन। र राष्ट्रवाद भनेको फरक फरक जातीय समुदाय सबलाई गाँसेर समावेशिताको प्रारम्भ 15 सालमा गर्न थालेर त्यस पछाडि चाहिँ त्यसले चाहिँ बलियो चाहिँ एउटा समाज व्यवस्था बनाउन, बलियो राज्य बनाउनलाई पहल गर्छ। त्यो चाहिँ एउटा दक्षिण एसियामा बलियो राज्य उभिनु भनेको राष्ट्रवादतर्फको कदम होइन र। अथवा उत्तरको सन्दर्भमा चाहे चाहिँ चाउएनलाईले हिजो त्यो बेलामा लिखित रूपमा क्षमा याचना गरेको प्रसङ्ग होस् बोर्डरमा,
तर त्यो भनिरहँदाखेरि आफू कति बलियो छ भनेर त हेर्छन् नि, त्यसको खुट्टा कहाँ टेकेको छ, त्यसको खुट्टा कति भरिलो छ भनेर त हेर्छन् नि, होइन?
निश्चय नै पहिला बलियो भन्ने कुरा हो। नै नेपाली कङ्ग्रेस पार्टीले आफ्नो खुट्टादेखि शिरसम्म नेपालको भूमिमा टेकेको छ र नेपालभित्रको यदि कुनै अर्ग्यानिक ढङ्गले नेपालको सन्दर्भमा दृष्टिकोण राख्दछ भने राखेको छ। अब त्यसलाई निश्चय नै समय सन्दर्भ बमोजिम परिमार्जन गर्ने सवालमा या कतिपय राष्ट्रिय राजनीतिमा उत्पन्न भएका विषयहरूमा सार्थक ढङ्गले हस्तक्षेप नगरेको कमजोरीको सन्दर्भमा भएको क्षति हामीले बेहोरेका छौँ।
ओके, अब म तपाईँको अलिक फोकस हौँ, पर्टिकुलरली निर्वाचन पछाडि तपाईँका आफ्नै पार्टीभित्रका साथीहरूको अभिव्यक्ति अथवा नेपाली कङ्ग्रेसका बारेमा पछिल्लो पटक गरिएका विश्लेषणहरूको बारेमा अगाडिभित्र प्रवेश गरौँ। यस्तो पनि भएको हो कि अब नेपाली कङ्ग्रेसले धर्मनिरपेक्षताको कुरा होइन कि अब सिधै हिन्दू राष्ट्रका लागि तयार हुनुपर्छ अथवा यो आलङ्कारिक नै सही बरु राजतन्त्रतर्फ फर्किनुपर्छ भन्ने टिका टिप्पणी अथवा बीपीको समाजवादतर्फै जानुपर्छ भन्ने त्यस्ता केही कुराहरू हुन थाले हुन्?
नेपाली कङ्ग्रेस पार्टीले बीपी कोइरालाले छोडेर गएको विचार र दर्शनका पछिल्तिर नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, जडसूत्रीय चिन्तन बोकेर हिँडेका अमुक अमुक अमुकहरू पनि रूपान्तरित हुँदै बीपी कोइरालाको त्यो विचारधाराको विशाल प्रवाहमा समाहित भएको बेलामा त्यो कुरोलाई अहिलेको सन्दर्भमा कतिपय आवश्यक व्याख्या परिमार्जनहरू गाँस्ला, तर त्यो बाटो छोडेर जाँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीभित्र तपाईँले अघि उल्लेख गरेका कतिपय कुराहरू, यो या त्यो मुद्दाहरू कसैले कहीँ कुनै कोणबाट राख्नु होला, तर मैले प्रष्ट सार्वजनिक रूपमा व्यक्तिगत रूपमा केन्द्रीय सदस्य छँदा पनि म त्यही भन्थेँ र अहिले प्रवक्ताको जिम्मेवारी हुँदा पनि म त्यही भन्छु कि नेपालको संविधानले अङ्गीकार गरेका शाश्वत मूल्य मान्यता जे छन् अथवा नेपाली कङ्ग्रेस पार्टीको विधानले, निर्णयले, केन्द्रीय कार्य समितिले निर्णय गरेका जे कुराहरू छन्, नेपाली काङ्ग्रेस हिँड्ने मूल बाटो त्यो हो। त्यो मूल बाटोमा जाँदै गर्दा कसैले त्यहाँ त्योभन्दा फरक कुरो राख्नु होला, व्यक्तिगत रूपमा राख्नुहुन्छ, तर मूल बाटोमा हिँड्दै गर्दा कानेखुसी गर्न पाइँदैन, मूल बाटोमा हिँड्दै गर्दा अलग धारणा राख्न पाइँदैन, त्यो बिल्कुल होइन।
त्यो मूल बाटोमा बीपीको समाजवाद कहाँ छ?
बीपी कोइरालाले जुन बेलामा नेपालको सन्दर्भमा समाजवादको परिकल्पना गर्नुभयो, त्यो बेलामा राज्यले न्यूनतम यी यी कुराहरूलाई चाहिँ नागरिक तहमा चाहिँ स्थापित गरेर जानुपर्छ भन्ने कुरा गर्नुभयो।
ओके, हो
त्यो बेलामा वर्ल्ड ब्याङ्क थिएन होला, आइएमएफ थिएन होला, अथवा तपाईँको ग्लोबलाइजेसनकोले पर्न सक्ने सकारात्मक या नकारात्मक प्रभावहरू थिएन होला।
हो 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 हो,
तर नेपाली कङ्ग्रेसले बीपीले भनेको त्यो मूल बाटोकै क्रमलाई नछोडिकन बदलिएको संसारको आर्थिक चित्र बमोजिम समन्वय गरेर जाने कुरालाई बीपीको विचारभन्दा बाहिर गएको भनेर भन्न मिल्दैन। किनभने त्यो बेलामा निश्चय नै बीपीले जुन बेलामा 60-65 वर्ष अगाडि शासन गर्नुभयो, त्यो बेलामा तपाईँले चोक चोकमा ब्याङ्क खडा हुने कुरा तपाईँको कल्पनामा थिएन नि त,
हरेकको खल्तीमा एटिएम कार्ड हुन्छ भन्ने कमै सोचेको थियो।
थिएन नि त। तर ब्याङ्किङ प्रणाली त त्यस बेला सुरु भयो। त्यस बेला तपाईँको के थिएन भन्दा प्राइभेट एयरलाइन्स यति धेरै हुन्छ थिएन, तर एउटा एयरलाइन्स त नेपालमा बीपीकै पालामा सुरु भयो।
तर आज पनि एउटा मान्छेको घरमा गाई छैन अथवा तिनका बालबालिकाले दुध खान पाएका छैनन् अथवा स्वस्थ खानेकुरा खान पाएका छैनन्, तिनका छोराछोरी स्कुल जान सकेका छैनन् अथवा कसैको राम्रो छानो छैन।
अब निश्चय नै त्यसैले बीपीले त्यो बेलामा एउटा परिवारको सन्दर्भमा न्यूनतम अधिकतम भन्नुभयो नि कि छानो होस् अथवा चाहिँ गाई दुहुने व्यवस्था होस् या छोराछोरीले स्कुल पाउन् या औषधिमूलक गर्न सकुन्, त्यो बीपीले भनेको कुरोलाई त्यसलाई जस्ताको तस्तै अहिले लिएर हामी त्यति नै मात्रै हो, कसैले भन्यो भने यति मात्रै बुझ्नुपर्छ।
यथार्थ त त्यो पनि हो नि, होइन?
बीपीले त्यस बेला त्यसलाई अधिकतम रूपमा परिकल्पना गर्नुभयो त्यो बेलाको नेपालको आर्थिक क्षमता अनुसार।
अहिले हामीले परिकल्पना गर्ने के हो, त्यसलाई न्यूनतम रूपमा परिकल्पना गर्ने हो। बीपीको त्यो भनाइ बमोजिम होइन र तपाईँको बहुदल आउनु अगाडि 1500 भन्दा कम सङ्ख्यामा रहेका गाउँमा उपस्वास्थ्य चौकीहरू आज 4000 भन्दा उकालोमा दूर दराजको गाउँहरूमा भने बीपीले भने अनुसारै ओखती मूल्यको व्यवस्था होस् भन्ने कुरालाई होइन र।
अच्छा, अहिले पनि त पार्टीभित्र बीपीहरू होलान् नि, अथवा बीपीको सिद्धान्तलाई आत्मसात गर्नेहरू होलान् नि, होइन? जब एउटा मुलुकलाई चरम गाँजेको छ अर्थतन्त्र, आर्थिक रूपमा हामी साह्रै कमजोर छौँ, सङ्घीयताको कार्यान्वयनमा गइरहेछौँ, कूटनीतिक सन्तुलन छँदै छैन, भद्रगोल छ, सामाजिक स्वअस्तित्व कायम गर्नुपर्ने छ, होइन? यति धेरै मुद्दाहरू छ, त्यो यी सबै कुराहरूमा पार्टी स्पष्ट छ? तपाईँहरूको पार्टीभित्र दृष्टिकोण छ अथवा त्यस्ता दृष्टिकोण बनाउन सक्ने बनाएका नेताहरूले त्यहाँ स्थान पाएका छन्? के छ
निश्चय नै तपाईँले भनेको कुराको सन्दर्भमा निश्चय नै बिल्कुल त्यो पनि होइन।
कि भद्रगोल भिड मात्रै हो पार्टी?
र नेपाली काङ्ग्रेस पार्टीभित्र दृष्टिकोणहरू अहिलेको सन्दर्भको कमजोर छ त्यो पनि होइन, तर ती भएका छलफल बहस या अघिल्तिर सारिएका दृष्टिकोणहरू समाजलाई सबैलाई एकाकार गर्ने गरी, त्यसलाई छुने गरी, अपनत्व बोध गराउने गरी पर्याप्त छ त्यो पनि होइन। सत्य के हो भन्दाखेरि म तपाईँलाई भन्छु, मैले निर्वाचनको बेलामा पनि एउटा कुरा भनेको थिएँ दिलभूषणजी कि म पार्टीको केन्द्रीय घोषणापत्र लेख्नलाई सामेल भएको हात हो यो। र सडकको एउटा युवकले मलाई सोध्यो कि नेपाल देश अबको 10 वर्षमा 15 वर्षमा समृद्ध बन्नुपर्छ भन्छौ विश्वप्रकाश, मलाई यो देशको घोषणापत्र देऊ भन्दा मैले थमाउने के भन्दा काङ्ग्रेसको घोषणापत्र, अर्कोले एमालेको, अर्कोले माओवादीको। त्यसैले म त्यस बेला के भन्थेँ भने बीपी कोइरालासँग सपना थियो तर उहाँले काम गर्ने समय पाउनु भएन। हामीले समय प्रशस्तै पायौँ तर सायद हामीसँग सपना भएन।
सिंहको भाँच्नु भएन, केही गर्नु होला, तर अपेक्षाका हिसाबले बिल्कुल मिलेन।
सपना त्यो त बिल्कुल मिलेन, त्यो त बिल्कुल मिलेन।
म यसलाई सच्याउँछु। सिंहको भाँचिन भन्नुको मतलब त्यसलाई बिम्बको रूपमा प्रयोग गर्नुहोस्। त्यत्रो धेरै समय पाउँदाखेरि अरू मुलुकहरू हेर्नुहोस्, हाम्रै सरहका कति मुलुकहरू यो पछिल्लो एक दशक दुई दशकमा कति धेरै फड्को मारे, त्यो पछिल्लो समय सबैभन्दा बढी तपाईँहरू सत्तामा बस्नुभयो, शासन गर्नुभयो, खासै उल्लेख्य विकास नभएको कारणले मैले सिंहको भाँच्नु भएन भने गर्नेले त गरेर देखाएका छन् नि, होइन?
हामीले निश्चय नै एउटा देशको निमित्त 20-25 वर्षको अवधि सानो होइन, तर सँगैमा हामीले के कुरालाई बिर्सन मिल्दैन भने यो 20-25 वर्षको अवधिमा चाहिँ संसारका कैयौँ देशले भन्दा फरक फरक प्रकारका राजनीतिक उतार चढावहरू नेपाल देशले जुन भोगेको छ त्यसको बीचबाट योभन्दा बढी कति चाहिँ हुन सक्थ्यो होला। यस बीचमा हामीले दशक लामो हिंसा बेहोरेनौँ कि?
ठिक छ, त्यो पनि छोडिदिउँ, त्यो एक्सक्युज म दिन्न। म तपाईँलाई के भन्न खोजिरहेको छु भने अघि तपाईँले मैले भने कि मुलुक आर्थिक रूपमा यति कमजोर छ, सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने छ, कूटनीतिक सन्तुलनका यी सबै कुराहरू गर्न तपाईँले म घोषणापत्र लिएर गएँ भनेर भन्नुभयो, लेखेँ भन्नुभयो, तर त्यही हो क्यारेक्टर एउटा लोकतान्त्रिक पार्टीभित्र। खोइ बहस, खोइ तपाईँहरूको छलफल, खोइ बैठकहरू, खोइ अरू अरू नेताहरूसँग भेट्ने, त्यो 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 सत्ता समीकरण गर्ने अथवा पावर एक्सर्साइज गर्ने एउटा पार्ट होला, त्यहाँ त रात दिन नेताहरू खटेको देखिन्छ, तर राष्ट्रिय मुद्दाहरूमा साँच्चै गम्भीर भएको कहाँ देखिन्छ? त्यति धेरै पर्याप्त छलफल भएको छ तपाईँको पार्टीभित्र?
निश्चय नै तपाईँले भनेको कुरासँग म बिल्कुल सहमत छु। नेपाली कङ्ग्रेस होस् या अरू कुनै पनि राजनीतिक दल, जीवन्त ज्वलन्त मुद्दाहरू राष्ट्रिय रूपमा जे आउँदछन्, आइसकेका विषयहरूमा मात्रै हामी छलफल गर्नलाई पनि पर्याप्त ढङ्गले पार्टीका प्लेटफर्महरूमा त्यो तपाईँको चाहिँ भाइब्रेसन भनौँ, एउटा चाहिँ त्यो मुभमेन्ट चाहिँ तपाईँले भने जस्तो पुगेको छैन। तर म त त्यति मात्रै भनिरहेको छुइनँ। म के भन्दैछु भन्दा अब आइसकेका मुद्दा मात्रै होइन, अबको दशकमा के होला, अबको 15 वर्षमा के होला भन्ने पूर्वानुमानका साथ राष्ट्रिय राजनीतिमा दलहरूले दृष्टिकोण बनाउनुपर्छ र साझा दृष्टिकोण बनाउनुपर्छ। त्यसैले मैले के भनेको अघि भन्दै थिएँ भन्दाखेरि भने नेपाल देशले एउटा हातमा संविधान बोकेको छ, संविधानको पुस्तकले मात्रै देश बन्दैन। यो देशले सँगैमा त्यो साझा दस्तावेज, कसैको कुरो थोरै छ, कसैको कुरो धेरै छ, तर साझा दस्तावेज राजनीतिक दस्तावेज छ। अब राजनीतिक दलहरूले एउटा समृद्धिको दस्तावेज लेख्नुपर्छ। अझ मैले त चुनाव बेलामा के भन्दै थिएँ भने संविधान सभाको पहिलो बैठक बसेको मितिले 2 वर्षभित्रमा जसरी हामीले संविधान जारी गर्छौँ भन्यौँ, त्यसरी नै राजनीतिक दलहरूले कमिटमेन्ट गर्नुपर्छ। अब यो संविधान पछिको नयाँ जुन संसद अहिले जुन मङ्सिर 21 र 10 को निर्वाचनले आयो, त्यो बैठक बसेको पहिलो मितिले 1 वर्षभित्रमा हामी नेपाल देशले हिँड्ने 5 वर्ष, 10 वर्ष र अधिकतम 15 वर्षको एउटा समृद्धिको दस्तावेज बनाउनुपर्छ।
त्यो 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 धेरै दार्शनिक कुरा भयो।
दार्शनिक कुरो होइन, त्यो एउटा व्यवहारिक कुरा हो नि।
मैले के भन्दैछु मलाई नै, तर क्यारेक्टर त थाहा छ नि हामीलाई। तपाईँले आश गरिरहेका पोलिटिकल पार्टीहरूको क्यारेक्टर थाहा छ नि, तपाईँ आफै भन्नुहोस्, आफ्नै पार्टीको कुरा गरौँ। यति पुरानो लोकतान्त्रिक पार्टी भन्नुहुन्छ तपाईँ नेपाली कङ्ग्रेसलाई, निर्वाचनमा यस्तो लज्जास्पद पराजय छ, जितेर आउनेहरू सरकार छोड्दै हामी सरकार बनाउँछौँ भनेर भनिरहेछन्। क्यारेक्टर यही हो नेपाली कङ्ग्रेसको, हारिसकेपछि छोड्नु पर्दैन सत्ता।
होइन, यदि शेरबहादुर देउवाज्यूले तत्काल राजीनामा दिएर बुढा नीलकण्ठ गएर चुपचाप सुतिदिनु भएको भए तपाईँले अहिले मलाई गर्ने प्रश्न के हुन्थ्यो थाहा छ? तपाईँको पार्टी चुनाव हार्यो अनि आफू हारिसके पछाडि राष्ट्रिय चाहिँ नयाँ सरकार बन्नलाई आवश्यक मार्ग प्रशस्त गर्नुपर्ने संवैधानिक भनिएका व्यवहारिक जटिलताहरूलाई हल नगरिकन चुपचाप गएर सुतिदिने यतिसम्मको गैर जिम्मेवार काङ्ग्रेस तपाईँ भन्न सक्नुहुन्थ्यो?
होइन, मैले सबै छोडेर सुत्न जानुपर्छ भने होइन, राजीनामाको मात्रै एउटा नैतिक प्रश्न के हुन्थ्यो भने मेरो पार्टीले हार्यो, अब मैले राजीनामा दिन्छु, काम चलाउको हैसियतले उहाँले काम त काम गरिरहनुहुन्थ्यो नि, तर एउटा मोरल हुन्छ नि मान्छेको, उहाँले मैले राजीनामा दिएँ भनेर एउटा पोजिटिभ मेसेज दिन सक्नुहुन्न थियो।
निश्चय नै, निश्चय नै। मैले यहाँनिर तपाईँलाई स्पष्ट के गरौँ भने जब कमरेड प्रचण्डले सरकार छोडेर नयाँ सरकार बन्ने पार्लियामेन्टमा प्रक्रियामा गयो नि, त्यो बेलामा जाँदै गरेको प्रधानमन्त्रीले बहुमत छैन भनेर राजीनामा गर्ने हो। अहिलेको प्रधानमन्त्री त निर्वाचनको प्रक्रियाबाट नयाँ सरकार आउँदैछ भनिसके पछाडि त्यो निर्वाचन सकिसक्दाखेरि स्वत काम चलाउ हो। संसारमा डबल काम चलाउ सरकार हुनुपर्थ्यो नेपालमा भन्ने कुरा हुँदै गर्दा निश्चय नै हो। व्यक्तिगत लोकप्रियता कुरा गर्दै गर्दा निश्चय नै हो, निश्चय नै।
त्यो कति मोरल स्ट्रेन्थ हुन्थ्यो उहाँले राजीनामा दिनुभएको भए, त्यो एडभाइस गर्नुहोस् न तपाईँहरू सभापतिलाई।
तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भन्दै गर्दाखेरि भने उहाँले त्यो व्यक्तिगत रूपमा लिने सन्दर्भमा हो, तर एउटा काम चलाउ सरकार निर्वाचन सकिएपछि काम चलाउ भइसकेको छ, त्यसलाई डबल काम चलाउ बनाउने या नबनाउने भन्दा पनि यसलाई यसरी हेरौँ, मेरो बुझाइ मैले सकिहालेँ, यसलाई कसरी हेरौँ भन्दाखेरि भने धेरैले के भन्नुभएको छ भने निर्वाचन भइसके पछाडि पनि नयाँ सरकारलाई हस्तान्तरण भएन।
तर ठिक छ,
यहाँ प्रश्न नभएको कुरा के छ भने हामीले तिनवटा तहको जुन परिकल्पना गरेका छौँ, यो तेस्रो जुन हो स्थानीय तह, एउटा स्थानीय तहको निर्वाचन हामीले झन्डै 6 महिना लगाएर गऱ्यौँ, 3 चरणमा गऱ्यौँ। तर प्रदेशको दोस्रो जुन निर्वाचन थियो नि, यसलाई हामीले 6 महिना होइन, महिना दिन होइन, केन्द्रको निर्वाचनको मिति सँगसँगै एकैचोटि मङ्सिर 10 र मङ्सिर 21 मा जुधाएर गऱ्यौँ। यो तहमा पहिले नेतृत्व आयो, शपथ ग्रहण भयो, काम सुरु भयो, तर यो तहले सबै काम सुरु नगरेर यो सँगसँगै गाँसियो। यसको समय 2 महिनाको अघि पछि भएको थियो भने राष्ट्रिय सभाको निर्वाचनमा मत दिनका लागि प्रदेश सभाका सांसदहरू सबै तयार भइसक्नु भएको हुन्थ्यो। तर यसलाई सँगै घाँस दिँदा एउटा जटिलता आयो, यो हामीले नै निम्ति आएको जटिलता हो।
होइन ठिक छ, तर प्रश्न त्यति मात्रै होइन, तपाईँहरू खुले आम वाम गठबन्धन टुटाउन प्रयास गरिरहनु भएको छ, खुलेर लाग्नु भएको छ। तपाईँको पार्टी महामन्त्री भन्नुहुन्छ कि हामी यो गठबन्धन टुटाउँछौँ, म त त्यतातिर लागेँ भनेर भन्नुहुन्छ, त्यो पनि बीपीको मेलमिलाप दिनको दिन, त्यो दिवस मनाइरहँदाखेरि वाम गठबन्धनलाई जित्नुभयो, तपाईँहरूलाई शुभकामना छ, ल सरकार बनाउन तयारी गर्नुहोस् भनेर भन्न सक्दैन नेपाली कङ्ग्रेस।
अब हेर्नुहोस्, व्यक्तिगत रूपमा पार्टीको कुन तहको कुन नेताले कहाँनिर वाम गठबन्धन टुट्नुपर्छ अथवा फेरि त्यसमा फरक प्रकार गर्नु उहाँहरूले बोल्नुभयो।
यो कुन क्यारेक्टर हो भन्नुहोस् न? वाह, नेपाली कङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाको कुरा गर्दैछु विश्वप्रकाशजी, म कहाँ व्यक्तिगत हुन्छ उहाँको कुरा?
होइन, मैले सुने त, तपाईँले भनेको सुने, उहाँले कहीँ बोल्नुभयो होला। जबसम्म त्यो पार्टीको साझा दृष्टिकोण बन्दैन तबसम्म मैले पार्टीको प्रवक्ताको हैसियतले प्रष्ट भन्ने कुरा के हो भने पार्टीको जुनसुकै तहको पदाधिकारी, सभापति, महामन्त्री या अरू भोलि आउनुहुने उपसभापति या सदस्यहरू कसैले पनि कहीँ पनि यदि पार्टीको दृष्टिकोण र मान्यताभन्दा बाहिर बोल्नु भने उहाँहरूको व्यक्तिगत दृष्टिकोण हुन्छ। मैले बोल्ने यति जान्ने यति मात्रै हो। नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिको बैठक बसेर अथवा कार्य सम्पादनको बैठक बसेर ठोस रूपमा एउटा दृष्टिकोण नबनाउँदै गर्दासम्म त्यो दृष्टिकोण व्यक्तिगत हुन्छ। मात्रै के हो भन्दा मैले बुझेको चाहिँ के हो भने कुनै पनि दललाई निर्वाचन आयोगमा दल दर्ता भएको दललाई को चुनाव चिन्हलाई बहुमत प्राप्त छैन, तर राजनीतिक यथार्थ के हो भने एउटा दल चुनाव चिन्ह भएको दल या नाममा बहुमत नभए पनि दुईटा कम्युनिस्ट पार्टीहरूको गठबन्धन बनाउँदै गर्दा उहाँहरूलाई के छ, जनताको एक ढङ्गको म्यान्डेट छ। हामी लोकतान्त्रिक प्रक्रियाको एउटा राजनीति विश्वास गर्ने राजनीतिक दलले वामलाई सरकार बनाउन र हामीलाई सङ्गठन बनाउन जनमत दिएको छ भन्ने सोचेर बुझ्नुपर्छ। त्यो मैले कुन सन्दर्भमा भने, कुन निर्णयको आधारमा भने मलाई भन्नु होला। कुनै निर्णय त भएको छैन। विश्वप्रकाशले चाहिँ के हिसाबमा बोल्यो भन्दा स्थापित लोकतान्त्रिक मूल्य मान्यता या नेपाली कङ्ग्रेस पार्टीले विश्वास गरेको दर्शनको जगमा उभिएर मैले यो कुरो बोल्ने हो।
ठिक छ, तर प्रश्न के हो भने तपाईँलाई मैले यो प्रश्न किन सोधिरहेको छु भने पुष्पकमल दाहाल प्रचण्डज्यूलाई तपाईँ 5 वर्ष चलाउनुहोस्, हाम्रो समर्थन हुन्छ भनेर भन्नुभयो, अथवा तपाईँको पार्टी अहिले यो सरकार छोडेर कसैलाई दिने भन्दा पनि यता वाम गठबन्धन टुटाउने अनि बरु सत्तामा बसिरहने चलखेलमा त सिपालु हुनुहुन्छ नि नेताहरू, होइन? त्यही एक्सर्साइजमा हुनुहुन्छ भन्दाखेरि के म गल्ती हुन्छु र?
अब हेर्नुहोस्, मैले जुन कुरो दृश्यमा प्रष्ट देखिएको हुँदैन त्यो मैले देखेँ, भन्न मिल्दैन। जुन कुरो प्रश्न मैले कानले सुनेको हुँदैन त्यो मैले सुने भन्न हुँदैन।
तर कतिपय बुझाइ र विश्लेषणमा तपाईँ अगाडि हुनुहुन्छ, यो नचाहेको विषय भएर ध्यान नदिएको हो।
मैले मेरो विवेकले के भन्छ होइन, बिल्कुल होइन। मैले यो प्रश्नको उत्तरमा अघि पनि भने, बाबा काङ्ग्रेसले हिँड्ने बाटो के हो? इतिहासले काङ्ग्रेसलाई एउटा यस्तो मोडमा ल्याएको छ जहाँबाट काङ्ग्रेसले पराजयको यो घडी मात्रै होइन, यो एउटा नवीन काङ्ग्रेस प्रारम्भ गर्ने, आधुनिक नवीन यात्रा प्रारम्भ गर्ने घडी हो भनेर हामी बोल्दैछौँ। झापामा बोल्दै गर्दा जे बोले हार्ने बित्तिकै हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ। काठमाडौँ आएपछि प्रवक्ता बन्नु अगाडि के भने हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ। प्रवक्ता भएपछि के बोल्दैछु अहिले, हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ। त्यो भन्नुको अर्थ के हो? फेरि सिंहदरबारकै वरिपरि तपाईँको चाहिँ हामीले घुमिरहौँ होइन, गाउँघरमा सिंहदरबारमा होइन, काङ्ग्रेसको आवश्यकता गाउँघरमा छ।
तर धेरैले के भन्छन् भने तपाईँका पार्टी सभापतिको त्यो काङ्ग्रेस बदल्ने अथवा पार्टीको साङ्गठनिक नेतृत्वको भन्दा बढी सरकार बनाउन र गिराउन चाहिँ बढी खप्पिस हुनुहुन्छ, उहाँको क्षमता त्यो हो र अहिले पनि उहाँ त्यतैतिर उद्धत हुनुहुन्छ भन्छन् के।
अब हेर्नुहोस्, मैले फेरि पनि यही कुरो दोहोऱ्याउँछु कि को के कुरामा उद्धत भइरहनु भएको छ, कसको के कुरामा चाख छ, विज्ञता छ, मूल प्रश्न होइन। मूल प्रश्न अहिले काङ्ग्रेसले नयाँ सरकार गठन हुनका लागि मार्ग प्रशस्त गर्नुपर्छ। मार्ग प्रशस्त भनेको फेरि म दोहोऱ्याउँछु, गएर चुपचापसँग बुढा नीलकण्ठमा गएर सुत्दिने होइन। संवैधानिक भनिएका केही व्यवहारिक जटिलताहरू छन्, त्यसलाई हल गरेर लिएर गएर अनि त्यस पछाडि सहज वातावरण बनाउनुपर्छ। र नयाँ सरकार बनाउने दिशामा त्यो जानको निमित्त जाँदै गरेको प्रधानमन्त्रीको कर्तव्य केवल यति हो, चिटिक्क परेको दौरा सुरुवाल लगाएर सम्माननीय राष्ट्रपतिजीको छेउमा उभिएर नयाँ आउँदै गरेको प्रधानमन्त्रीलाई हात मिलाएर स्वागत गरेर जाने हो। त्यो गर्दै गर्दाखेरि नयाँ सरकार बनाउने कुरामा यदि लाग्यो कहीँ कतै कुनै गठबन्धनको दलहरूलाई लाग्यो, उहाँहरू भन्नुहुन्छ, बेला बेला बोलेको जवाब दिन्छु, उहाँ सुन्छु म, मैले उहाँहरूको जवाबमा पनि केही भन्दिनँ, म यति भन्छु, तपाईँहरूले बनाउनु भएको गठबन्धन तपाईँहरू आफ्नो विश्वासमा, नीतिगत प्रष्टतामा, कमरेड मदन भण्डारीले भन्नुभएको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनको रूपान्तरणको बाटो हो, काङ्ग्रेसको प्रवक्ताले भन्दैछ, त्यसलाई नछोडिकन तपाईँहरू एक ठाउँमा उभिएर जानुहोस्। आफू डह्रो खुट्टा टेक्न नसक्ने, टाढाबाट कोही पर बसेर फु गरेर हामीलाई ढालिदिन खोज्यो भनेर काङ्ग्रेसतिर कृपा गरेर आरोप नलगाउनुहोस्। मैले यो
एउटा काम गरौँ न, तपाईँ कङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ, पार्टीको डिफेन्स गर्नुहुन्छ, पार्टीका सूचनाहरू खटाई खटाई आवश्यकता हेरेर हामीलाई दिनुहोला। तर आज तपाईँलाई मैले आग्रह गर्छु प्रवक्ताज्यू कि तपाईँ पार्टीतिर फर्किएर केही सुझाव दिनुहोस् नेपाली कङ्ग्रेसलाई।
निश्चय
बिट मार्छु म यो प्रश्नले, तपाईँ आफ्नो पार्टीतिर फर्किनुहोस् र कङ्ग्रेसलाई सुझाव दिन चाहनुभयो भने के के कुरा सुध्रिन अथवा के के कुरा तत्काल कङ्ग्रेसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले भनेको कुरासँग एकदम सहमत छु। बाहिर सार्वजनिक रिटर्न रूपमा पनि मैले त्यो कुरा चाहिँ अभिव्यक्त गर्न लागेको छु। त्यो भनेको के भन्दाखेरि भने प्रवक्ताका रूपमा भान्सामा के पाक्छ बाहिर सम्प्रेषण गर्ने कर्तव्य मेरो हो। त्यसमा नुन कम लाग्यो, चिनी बढी लाग्यो, त्यसको दोष प्रवक्ताभन्दा पनि पकवान निर्माणकर्ताहरू हो। तर त्यति गर्दै गर्दा प्रवक्ताको कर्तव्य पुरा हुन्छ, तर विश्वप्रकाश शर्माको केन्द्रीय सदस्यका रूपमा त्यति गरेर कर्तव्य पुरा हुँदैन। त्यो बेलामा विश्वप्रकाशले भान्सामा किन नुन धेर भयो अथवा चिनी किन कम या बसी भयो या पकवान यो भन्दा भिन्न पकवान खोजी हुँदै गर्दा किन यो पाक्यो भनेर छलफल र बहस गर्ने भूमिकामा म बिल्कुल रहन्छु। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले सबभन्दा पहिले देशभरिका कार्यकर्ताहरूलाई मनोवैज्ञानिक उद्धारको एउटा सन्देश सम्प्रेषण गर्नुपर्छ। हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ भन्ने पहिलो कुरो निश्चय नै।
एउटा प्रतिबद्धता चाहियो।
यो तपाईँको काङ्ग्रेसको जीवनमा कहिले जय आएको छ, कहिले पराजय आएको छ, कहिले सत्ता कहिले शहादत, यो मनोवैज्ञानिक रूपमा दिने कुरो।
Okay okay, next.
दोस्रो कुरो, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले त्यसपछि छलफलमा बडा समय लगाएर हतार नगरिकन के प्रत्येक केन्द्रीय सदस्यको राय सुनेर, त्यति मात्रै होइन, जिल्लाका साथीहरू काठमाडौँ हुनुहुन्छ या जिल्लाबाट पनि राय लिन सकिन्छ, हामी जान सक्छौँ, त्यो लिएर काङ्ग्रेसले आफ्नो संरचनागत हेरफेरको कुरो महासमितिको बैठकलाई निम्तो गरिसकेर त्यहाँबाट विधानलाई परिमार्जन गरेर त्यो संरचनागत हेरफेरको कुरो गरेर जाने। पार्टीका भातृ संस्थाहरू, मैले भने नि पार्टीको भातृ संस्था यहाँ यहाँ बिग्रेको छ, कसैले भन्ला प्रवक्ताले यो भन्यो, त्यो होइन। प्रवक्ताले घटनाको प्रकृति मुचुल्का बदल्न सक्दैन। जे दृश्य छ, भूकम्प ढलिसकेको घरमा गएर किन घर कमजोर भयो छलफल गर्नु अगाडि जे ढलेको दृश्य छ, जे कमजोर छ त्यो पनि भन्ने हो नि प्रवक्ताले।
Okay
भातृ संस्थाहरूको अवस्था के छ, किन कुनै पार्टीको भातृ संस्थाहरू चाहिँ अझै पनि ठाउँ ठाउँमा दुईवटा दुईवटा कमिटी बनाएर बसेका छन्, किन कुनै भातृ संस्था सेन्ट्रल कमिटी 2 देखि 3 जनाको मात्रै लिएर बसेका छन्।
okay, नै सुझाव दिनुहोस् पोइन्ट।
यस्ता प्रकारका कुराहरूको रूपान्तरण गर्ने कुरामा पनि नेपाली काङ्ग्रेस पार्टी जान्छ, जानुपर्छ। र मैले भन्दाखेरि जिस्टमा यसलाई भन्दै गर्दा यति भन्छु कि नवीन काङ्ग्रेस प्रारम्भ हुने क्रममा छ, भ्रूणको विकास हुँदैछ र त्यो विकास हुँदै गर्दा सबले बदलिनुपर्छ। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिन्नन् तिनले बिदा लिन्छन्। केन्द्रदेखि टोलसम्म, टोलदेखि केन्द्रसम्म यही शाश्वत कुरा लागू हुनुपर्छ।
विश्वप्रकाशजी, तपाईँको यो स्पष्ट विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।